आइज न, आइज आइज आइज। धेरै त्यो बाटो यता हटा न नानी, यता हटा न, यता हटा, त्यहाँ पानी उयो हुन्छ। हो लु त गर न, ठेल त त्यहाँ,
पर्दैन नानी, के हो? केही हुँदैन सब।
ठेल त त्यहाँ गर, जा ठेल न, उताबाट ठेल्नु न, म उता उता पछाडि अघिको ठाउँबाट ठेल्नु न, ड्याममा लडाइदिनु न। हैट लो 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 ए मुवा पस्नु, ए ढुवाङभित्र पस्नु हाम्रो मुवा।
Hello friends, welcome back to our YouTube channel. म पनि भर्खरै कामबाट आइपुगेँ घर, अनि घर आइपुगेर भ्लग स्टार्ट गर्दैछु साथीहरू होइन। अनि हाम्रो चाहिँ अब मिस्त्री दाईहरू पनि सबैजना गइसक्नुभयो घर, किनभने अब यहाँ काम आधी उधी सक्यो, अब न्यु इयर लाग्यो नि त, अनि न्यु इयरको छुट्टीमा चाहिँ घर जानुभयो। अनि यहाँ चाहिँ हाम्रो अब सबै घरभित्र यो भुइँमा चाहिँ पानी लाउने काम चाहिँ अब हाम्रो भनेर चाहिँ मिस्त्री दाईहरू जानुभयो। यहाँनिर मुवा र दाई
यहाँ सानोमा चाहिँ आइहाल्दो रहेछ, ठुलोमा आउँदैन भनेपछि त अनि के मजा हो।
ठुलोमा कहीँ केही लिक भएको होला जस्तो लाग्दैछ हौ मलाई, पाइप साइप
यति यति गर्दा आयो भने त गलिँदैन नि त। आमामामामामाम, पानी पेलेको 2 घन्टादेखि यार, 2 घन्टाभन्दा बढी भइसक्यो, आउँदैन यार।
आउँदैन त अब के चाहिँ गर्नु त।
27,000 रुपियाँ लग्यो तर पनि पानी आएन।
सानोमा मात्रै आउँछ कि ठुलोमा आएन।
सानोमा मात्रै आउँछ, ठुलोमा आउँदैन।
सानो मोटर र ठुलो मोटर जोडेको छ, सानो निभाएर ठुलो खोल्न मिल्छ, ठुलो निभाएर सानो
अनि मिस्त्रीले आउँछन् पैसै भन्छन्, पैसै भन्छन्, ल नि त भनेर कल गाड्ने मिस्त्रीलाई,
आएन नि उहाँ ठुलोमा।
ठुलोमा आएन।
कल बाँड्ने, कल गाड्ने मिस्त्रीलाई 27,000 रुपियाँ खर्च भयो।
ठुलो नै पाइप छोडिदियो भने, पाइप राखेन भने आउँछ हो। पाइप यसो उँभो लागेको छ, त्यसले गर्दाखेरि पाइप नगर्दा आउँदैन।
त्यसो त मुनिबाट यस्तो ल्याउन त एउटा पाइप ल्याएर, ऊ अर्को उहाँ पाइप होला।
यताबाट घुमाएर यसो यसै राखेर लाँदा चाहिँ अलिक हुन्छ होला साँच्चै नै।
अँ अनि अब आज यसैबाट लगाऊ,
फेरि डरै लाग्छ पाइप।
अँ
भोलि त्यो मिस्त्रीलाई पनि बोलाएर बनाउन लाऊ एकचोटि।
पाइप ल्याउनु पर्यो।
अब
त्यही त अनि साह्रो झ्याउ हुँदो रहेछ साथीहरू। भर्खर गाडेको मोटर अब यो भुइँमा पानी लाएर अनि यो भुइँ नथिचुन्जेल त हुँदैन नि त। हेर्नु न सबै यस्तो भएको छ। अब यो सब पानी लगाएर हामीले एक हप्ता राख्नुपर्छ अरे पानी नै मात्रै लगाएर, अनि त्यस पछाडि मात्रै अनि थिच्ने मिसिन आउँछ अरे, अनि थिचेर अनि मात्रै पछि मात्रै प्लास्टर हुन्छ अरे। यो सबै माथि सबै सकिसकेपछि मात्रै अनि मात्रै प्लास्टर हुन्छ अरे क्या। यो सिँढीको भागहरू पनि खोलेकै छैन कहाँ।
ए अघि म त भाँसिन्छु भनेर डर त लाग्यो मलाई पनि।
कहाँ भाँसिए पनि कति चाहिँ भाँसिन्छ र हौ आफूले।
ए र पनि
यो त अघि नै भएको थियो,
ए कति धेरै भाँसियो त हेर्नु त लु माटो। आम्मामा लु देख्नुभयो त यस्तो हुन्छ।
अझै ठुलोले भाँसिन्थ्यो नि,
यहाँ पनि जान्छ नानी, जान्छ नि, खलङ लङ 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 यसरी गर्दै पछि जान्छ।
अँ भाँसिन्छ नि, कति भाँसिन्छ भाँसिन्छ अझै।
मैले कति यहाँनिर यहाँदेखि कोरियाको, यहाँदेखि अँ
अनि माथिदेखि त्यो तल पुगेको।
अझै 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 यो हुनुपर्छ क्या। यो भएको थियो भने
यस्तै फेरि यहाँ जान्छ।
यो ठुलोले भिजाएको थियो नि त मुवा बिहान यहाँ, त्यही भएर गएको सबै।
भिजाएको थियो कि मैले इँटा जान्छ भित्र भनेर भिजेको,
अँ
जाँदैन हौ, इँटा त बाहिर निस्किन्छ पछि, हाल्दैन
हाँडिन्छ भनेर।
त्यो त सबै कहाँ खुट्टाले थिचेर हुन्छ र मिसिन आउँछ भोलि पर्सि।
न। कहाँ त्यसरी हुन्छ हौ, म मिसिन आउँछ क्या, अहिले छोडिदिनु न।
यो ऊ छ कि भाइ, यो प्लास्टर गरेको, अनि त्यसले गर्दाखेरि फुटाइदिनु पर्छ क्या। त्यो भिजाएर फलफल
ऊ त्यहाँ अघि उहाँ खजुर निस्केछ, उहाँ न ऊ खजुर, ऊ ऊ ऊ न खजुर, ऊ
खोइ
निस्किहाल्छ नि त्यस्ता मुला।
खजुर।
देखिनँ है मैले त।
ए हो त्यही थियो, हो त्यही थियो, हो त्यही छ खजुर।
त्यसरी हाल्नु भन्दा पनि छोडिदिइराख्नु कि आफै मुनि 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 आफै सरेर कति सरेछ हेर्नु त।
कहाँबाट आउँछ होला यो खजुर चाहिँ?
उहाँ माथिदेखिको सरेर तल सरेछ सबै। अनि
अझै सर्छ कान्छी, यो अझै सर्छ।
यो ठुलो पानीले सारेको हो, बिहानभरि लगाएको हो नि त यहाँ।
यो ठुलो पानीले सारेको हो, त्यही भनेको। यो सानो पानीले त उही त्यहाँ राखिदिने, बिछाना राखिदिनु, 1-1.5 घन्टा छोडिदिनु।
यहाँनिर राखिदिनु त,
सानो पानीले चाहिँ यो जाँदैन, अँ ठुलो पानीले चाहिँ जान्छ।
यहाँनिर यहाँ नि, यहाँ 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 हात दिएर यहाँ यहाँ त ऊ त्यसो लिएर त हालेको।
तपाईँले हालेको पानी रहेछ त्यो।
अँ अहिले अनि बन्द भयो आफै, अनि गएर पानी पेलेको भाँडो भेटिनँ, ऊ हाल्ने, अनि मेरो पालो आओस् भनेर छोडिदिएँ। अनि
यहाँ चाहिँ निकै गएछ नि।
टन्नै हाल्नुपर्छ नि अझै यस्ता पानी त कति कति। यो ठुलोले चाहिँ बरङरङ गयो, उसले चाहिँ गएन।
डरममा उ गर्दै झर्दै खलङलङ हाल्दै गर भने पनि जान्छ क्या, यताबाट हाल्दै हाल्दै जानुपर्छ क्या, नजा
यो त पानी त थल थल बनाउनु पर्छ, थोरै बनाउनु पर्छ। आमामा
जान्छ नि यत्तिकै आइरह्यो भने। अघिभन्दा अहिले अलिक आयो पानी।
घरमा लगाएको पछाडि पानी।
घरमा पछाडिबाट छ बाँकी, अगाडि त लाएँ मैले सबै लगाएर यहाँ गरेको।
ए जस मुवा अचेल जाँगरिलो हुनुभएको छ साथीहरू।
अब जाँगरीले नभएर के गर्नु अनि अब
मुवाले अचेल घरमा अरू थोक नभए नि घरमा चाहिँ पानी लाउनुहुन्छ, बरु भात पकाउनुहुन्न कि, तर घरमा चाहिँ पानी लाउनुहुन्छ।
आफै
बरु भात सात ठिक्क पारिदिनुहुन्छ, आएर पकायो भन्नुहुन्छ, तर घरमा पानी चाहिँ लाउनुहुन्छ।
कति पर्छ यो पाइप?
हेर्नु यत्रो अग्लो थियो भाँसेर त्यहाँ पुग्यो। अनि
यहाँ खानु पऱ्यो यहाँनिर।
यो र यो अर्को पाइप लिएर दमकबाट यसो त्यसलाई भनेर लिएर आउनु लाउनु न।
यो ठुलो पाइप, ठुलो पाइप ल्याएर अनि उता घरपट्टिबाट अगाडिबाट घुमाउँदा हुन्छ।
अँ, ठुलो पाइप लैजाऊ के।
पर्दैन धेरै त, र पनि अब
ल साथीहरू, अब म पनि यसो वासरुम जानु पर्यो, अनि गएर चिया पकाउनु पर्यो। वासरुम गएर आएर अनि चिया पकाएर अनि चिया खानु पर्यो। अब आयुष पनि छैन, कता गयो? मैले छाया देखिसकेको थिएँ, त्यही भएर म बिस्तारै आएको। मैले छाया देखिसकेको थिएँ अनि त्यही भएर आयुष पनि छैन, कहाँ गयो भन्दै आएको, यहाँ छाया देखेँ अनि पक्कै आयुष नै हो, म तर्साउनु पर्छ भनेर। अनि आयुष दाँत देखाइदियो त, भेम्पायर भेम्पायर। मेरो छोरोको दाँत त भेम्पायर दाँतै छ नि हौ साथीहरू, के गर्नु। ल अब म चिया पकाउँछु है, अनि चिया खाने हो। किन कराएको तिमी चाहिँ? तिमी पनि जाने नयाँ घरमा? यसलाई लिएर जाऊ न त आयुष, लग्यो तिमीले अघि सुगर आउन, लग्यो यसलाई सुगर आउन। हँ लैजाऊ लैजाऊ, ल लिएर जाऊ त यसलाई। मान्छ नि, किन मान्दिनँ, किन मान्दिनँ म किन मान्दिनँ, म किन मान्दिनँ भनिदेऊ न। सो साथीहरू, अब चाहिँ चिया पाक्दैछ, यहाँनिर हेर्नु होला। हामी चिया लभर्सहरूको लागि त चिया नै बेस्ट हुन्छ, चाहे गर्मी होस् चाहे जाडो होस्। यहाँ मेरो छोरो हेर्नु न, यहाँ चाउचाउ बनाउन लाएर मलाई कतिखेर मामु आउँछ र चाउचाउ बनाइदिन्छ, अनि म खानु भएको रहेछ। म थिइनँ भने चाहिँ के गर्थ्यौ, आफै पकाएर खान्थ्यौ कि मुवालाई पकाइ माग्थ्यौ?
पकाउनु।
आफै पकाउँथ्यौ? आउँछ पकाउन? कसरी पकाउँछौ?
त्यहाँ सुरुमा ग्यास खोल्ने, बटुका निकाल्ने, बटुका यस्तो आउँछ अनि बटुकालाई यस्तो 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 ल्याउने, यस्तरी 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 राख्ने होइन।
लु भयो, छिटो भन न।
अनि पानी बोतल यस्तरी उठाउने, अनि यस्तो उठाएर यस्तो एङ्गलमा उठाएर यस्तरी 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 यहाँ ल्याउने होइन, यहाँ राख्ने होइन।
ए भगवान्,
अनि त्यो टुक्का त्यो कराई निकाल्ने होइन, अनि यस्तरी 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 फेरि यस्तो गरेर त्यहाँ उसमा यस्तरी राख्ने होइन।
भयो, 10 मिनट जाने रहेछ।
अनि त्यो ग्यास बाल्ने होइन, यस्तो ट्याट्र्याक्कै थिचेर यस्तरी बटाएर ग्यास बाल्ने होइन। अनि पानी खोलेर पानी यस्तरी खोल्ने, अनि यस्तरी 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 पुरै हाल्ने होइन। अनि पानी हालेपछि चाउचाउ ल्याउने, चाउचाउलाई यस्तरी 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 पुरै बोल्ने।
लु सेलाइसक्यो, खाऊ भयो।
अनि फुल रेसिपी नै भन्न दिएन मैले।
आमामामामा, यो रेसिपी सुन्दा सुन्दा त 15 मिनट जाने रहेछ त्यत्तिकै। हेलो सर, के हो अचेल त तपाईँ त भ्लगमा आउनु पनि छैन, भागेको भागै, अनि यस्तो भाग्न पाइन्छ? न भ्लगमा आउनु छ न भ्लग बनाउनु छ, के हो यत्तिकै पुरै बिन्दास भएर बसेको छ।
कहाँ भागेको छ हौ म? मैले हिजो भ्लग बनाइनँ। यहाँ अहिले कुरो के आउनु थाल्यो भने नि, ए दाइ यो खालि घरको मात्र भिडियो, घरको मात्र भिडियो भन्नुहुन्छ। ए बाबा, यो घरको भिडियो घरको भिडियो भन्न छोडिदिनुहोस् क्या।
ल बोल्दै गर्नु नि, म चिया लिएर आउँछु।
सबैलाई के भन्छु भने घरको भिडियो घरको भिडियो नभन्नुहोस्, किनभने घर पहिलोचोटि लाइफमा एकचोटि बन्छ, एकचोटि देखिने हो। अब यो डे बाई डेको भ्लग हो क्या, डे बाई डे भ्लग हाल्दाखेरि के हुन्छ भने दिनदिनैको भ्लग हुन्छ। तर अब हिजो घर थियो, आज रातारात बन्ने भन्ने कुरा त हुँदैन नि त, किनभने घर बन्नलाई त 12 महिना 13 महिना वर्ष दिनको एउटा फिक्स अब टाइम हुन्छ। तर घर कसरी बनाइयो भन्ने कुरा त पछाडि गएर ब्याकग्राउन्डमा हेर्नु पर्यो नि त, कसरी काम गरियो, कसरी खोइ भर्यो भने कसरी कसरी काम गर्ने, के गर्ने, त्यो हो क्या कुरो।
आइ भरियो हेर गएर कान्छी
एउटा युट्युबबाट सुरु गरेर यो लेभलमा आउनु भनेको त यो त तपाईँले हेरेर त सोच्नुपर्ने हो क्या, किनभनेदेखि त हो यसरी पनि गर्न सकिँदो रहेछ होइन भनेर चाहिँ अगाडि बढ्नुपर्ने, यसबाट केही कुरा सिक्नुपर्ने जस्तो चाहिँ मलाई लाग्छ होइन। यो अब आज हामी पानी हालेका हालेछौँ, के पानी खनाउनु जानुभएको? अब हाम्रो मुवाको बल हेरौँ है त साथीहरू, ल ल के ल यहाँनिर चाहिँ हेर्नु त यस्तो शानदार घर बन्दैछ आज हाम्रो। के पानी भरियो? भरियो। लु लु मुवा, लु म यहाँबाट खिच्छु, लु कता लडाउने बिस्तारै, कता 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 पर्खाउनै पर्नु, म यता लु यहीँसम्म हालिदिनुहुन्छ भन्ने पिर पो भयो त हौ। लु लु त यहाँनिर है अब यहाँ हाम्रो मुवा चाहिँ पानी ठेल्दै हुनुहुन्छ। त्यो भाटो पनि भाटो पनि भाटो पनि भाटो पनि आयुष आयुष यहाँ आइज,
एक्लै छ उही।
लु त ठेल्लो, 1 2 3 गो। ए कान्छी आइज त, कान्छी आइज त, कान्छी कान्छी आइज त,
बजरङ्ग बली भन्दा पनि भएन।
कान्छी यहाँ आइज त, यसरी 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 उयो भाटो हटा त नानी, भाटो हटा त,
के भएको यत्रो पत्ता नै आउनु
आइज न आइज, यहाँ आइज न आइज आइज न, आइज आइज आइज।
आइज
धेरै त्यो बाटो यता हटा न नानी, यता हटा न, यता हटा, त्यहाँ पानी उयो हुन्छ। हो लु त गर नि, ठेल त त्यहाँ,
केही हुँदैन, पर्दैन नानी, के हो, केही हुँदैन,
ठेल त त्यहाँ गर, जा ठेल न, उताबाट ठेल्नु न, म उता उता पछाडि अघिको ठाउँबाट ठेल्नु न, ड्याममा लडाइदिनु न।
बिस्तारै खोल्नु पर्छ।
हट लो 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 आम्मामामामा, यति लडाउँदा तिनजनाको बल चाहियो।
अनि यो गरम कहाँ सकिन्छ त अनि?
ठेट
फेरि भर्ने।
आम्मामामा
आमामा ए ऊ पानी उम्ल्यो उम्ल्यो,
आम्मामा,
यता भयो
फेरि सिधा हुन्छ, केही हुँदैन। लु हेर्नु त, ऊ त्यसरी उम्लिन्छ पानी, यसरी लाउनुपर्छ। खासमा पानी लाउने तरिका चाहिँ यो होइन, ऊ त्यसरी पाइपबाट चाहिँ लाउने हो खासमा, तर हामीले चाहिँ यत्तिकै लगाइरहेको छौँ यत्तिकै। अर्को वान ऊ त्यसरी खासमा यसरी चाहिँ पानी लाउने हो।
पानी उम्लेको हेर्नु।
अब अझै अब यतातिर लडाउनु पर्ने भयो। ल हेर्नुहोस् है,
अब तबला बगाउने गरी लडाउने।
आम्मामा
उता नानी,
ल
यो पाइप यसो यहाँ चक्क हुन्छ कि
यहाँ हेर्नुहोस् है पानी, अब यहाँ पानी चाहिँ भरेर चाहिँ हामी के गर्छौँ, लो
यो काठ पनि लाउने,
मरेछ हौ।
पस्छ त्यहाँभित्र।
यो लाउने हो,
अब ए मुवा पस्नु, ए ढुवाङभित्र पस्नु हाम्रो मुवा।
यो काठ लाउने हो।
हो त्यहाँनिर यसो तेर्स्या न, यहाँ तल तेर्स्या न भन्छु रहेछ हौ।
यस्तो छ हेर्नुहोस् हाम्रो घर बनाउँदा त्यत्तिकै भन्नुहुन्छ, घरको मात्रै भिडियो हेर्नु त, घरकै भिडियो रमाइलो भइरहेछ, कति रमाइलो छ हेर्नु त। यहाँ घरमा पानी हाल्दैछौँ हामी यहाँ, किन हाल्दैछौँ भन्दाखेरि यो बसोस् भनेर, तर यो यसरी बस्नेवाला चाहिँ छैन है मुवा, मैले थाहा पाइसकेँ। बरु त्यसरी छोडिदिनु भने बस्ला, यसरी त बस्दैन।
बस्छ हौ, कसरी बस्दैन हौ?
भएको आधी पानी त्यही दुलाबाट गयो।
अब जान्छ त, जहाँ खाल्टो छ त्यहाँनिर। अन्त यहाँ त डोजरले उ गरेर अनि कहाँ हुन्छ त अनि?
मुनिमै गएको हो।
अब लिभिङ रुममा हालिदिउँ न त एक दुई बार, एकचोटि ट्राई गरौँ हेरौँ।
के हाल्ने अझै दुईपल्ट एकैछिनमा भरिन्छ चाहिँ। अब यता हाल्नुपर्छ, यहाँनिर सट्टा
ए यताबाट यता लडाइदिनु न, यहाँबाट ठोकिएर यता जान्छ।
यहाँबाट छिर्छ। के खालको केटो रहेछ हौ?
अनि यो त सब भइहाल्यो नि त, अनि कहाँ घट्यो त अनि?
अनि जान्छ त अनि कहाँ पानी माथि बस्छ त अनि?
अनि
भुइँमा त जान्छ त पानी, अनि अन्त खाँदिन्छ त। अझै हाल्नुपर्छ त्यो।
योभन्दा राम्रो त बरु पापै छोडिदिनु हो उहाँ सरसँगले।
होइन होइन, यसरी तैँले बुझेकै छैनस्।
हो त्यही भनेको मैले हो, अब बुझिस्? त्यही भएर मैले बिचमा हाल्नुपर्छ भनेको। पानी त्यता खै कता गयो? ओ हो, रसाए रसाएन पानी।
ए सबै भत्किँदो रहेछ नि त।
अनि पानी उ यसरी रसाउँछ, यसरी रसाउँछ पानी। अनि यसरी पानी हाले के, पानी त उता बिचबाट हाल्नु, यता यसरी निस्किन्छ पानी।
अब अहिले बिचबाट हालिदिउँला, जान्छ नि त, छेउ कुना त हो त खासमा।
अनि पानी त यसरी रसाउँछ, यो हेर्नु त, उताको पानी यसरी त जान्छ त। अनि यो त्यत्तिकै इँटा लगाएको हो त, इँटाबाट उता भित्र छिर्छ पानी, ऊ त्यस्तो इँटाबाट भित्र छिर्छ पानी, यता निस्क्यो पानी। अनि बरु पाइपबाट चाहिँ लाउनुपर्छ, यत्रो पाइपबाट नि, पाइप त छ तर मिस्त्रीले बनाइदिएको चलेन आज। अब बरु पाइपै बिचमा राख्नु, बिस्तारै सल्ल बस्दै जान्छ। गाह्रो छ, गाह्रो छ पानी लाउनु, घरमा गाह्रो छ है, पानी लाउन गाह्रो छ। के खाएको तैँले चाहिँ?
ठुलो मोटर चलेको गाह्रो हुँदैन थियो कि,
ठुलो मोटर चलेन, ठुलो मोटर चलेन।
ठुलो मोटरबाट पानी नै आएन कि त्यस्तो बाजेको। ठुलो मोटरलाई चाहिँ के पिर पऱ्यो गर्ने, चल्दै चल्दैन।
लु अब चिया खाने, अब चिया खाएपछि भेट्ने।
ल साथीहरू, म चाहिँ अब सब्जी लिन चोक गएँ होइन, चोक गएर सब्जी लिएर आएँ ओरे। अनि त्यस पछाडि अहिले सब्जी पकाउनु लागेको साग र अनि आज मैले भुट्न आँटेको छु। यसलाई भन्छ बैगुन, हामीतिर चाहिँ बैगुन भन्छौँ। तपाईँहरूकोतिर चाहिँ के भन्नुहुन्छ? कतिले चाहिँ भेन्टा भन्नुहुँदो रहेछ, कतिले के खै के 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 भन्नुहुन्छ, तर हामी चाहिँ बैगुनै भन्छौँ क्या, बैगुनी बैगुन। अनि अब खानासाना पकाउँछु ओर्छु। अनि हाम्रो चाहिँ उहाँ घरमा चाहिँ मजाले पानी लागिरहेको छ, अब डडममा त्यो ठुल्ठुलो डडममा भरेर मजाले खनेर छौँ। अनि धेरैजनाले चाहिँ भन्दै हुनुहुन्थ्यो अब यो घर अहिले नै यत्रो ठुलो देखिएको छ, पछि कत्रो देखिएला भनेर भन्दै हुनुहुन्थ्यो। हाम्रो घर चाहिँ अहिले एकदमै ठुलो देखिसक्यो क्या। अस्ति सुरु सुरुमा चाहिँ मैले त्यो सुरुमा खन्दाखेरि त चाहिँ कति सानो सानो कत्रो चाहिँ हुन्छ होला र भन्ने भएको थियो, रुम पनि कति सानो सानो हुन्छ होला जस्तो लागेको थियो क्या मलाई सुरुमा त। त्यतिखेर त्यो जग खन्ने बित्तिकै त त्यो जुन हुन्छ नि भुइँको त्यो त देखिँदैन, अनि पछि माथि आयो इँटा जोडेर माथि ल्याइसकेपछि पनि देखिँदैन। अहिले त रुमहरू पनि ठुल्ठुलो देखिने होइन, पुरै घर त अहिले त अगाडिबाट परसम्म हेर्दा पनि कत्रो ठुलो देखिएको छ, वारपार उता लम्बाइ पनि यता चौडाइ पनि, अनि एकदमै ठुलो पनि बन्यो क्या। अब 1200 स्क्वायर फुटमा बनाएको एकदमै ठुलो बनेको छ। अब लगभग 6-7 धुरमा बन्दो रहेछ नि त त्यतिको। अनि बनेको छ। धेरै जसो चाहिँ अब हजार स्क्वायर फुटभन्दा तलैको बनाउनु हुँदो रहेछ घरहरू, तर हाम्रो चाहिँ ठुलै छ।
अनि अब रात पनि परिसक्यो, अँध्यारो पनि भइसक्यो। पानी चाहिँ त्यतिकै खोलिदिइरहेको छ, लागिरहेको छ। अब त पानी लगाएर मजाले पछि मिसिनले थिच्नुपर्छ अरे नि त। अनि त्यही भएर जति थिच्यो त्यति दह्रो हुन्छ अरे क्या घर चाहिँ। जति थिच्यो जति उ गर्यो त्यति पछि भाँसिने चान्स हुँदैन भनेर चाहिँ। अनि त्यही भएर एक दुई हप्ता चाहिँ अब पानी लगाइदिने। आधी मिस्त्रीहरू पनि जानुभयो। अब हप्ता 15 दिन चाहिँ घरमै पानी लाउने, भुइँमा पानी लाउने, माथि गाह्रो औँधी लगाउने, सबै त्यही काम मात्रै छ। अनि त्यही भएर अब त्यही गर्ने हो। अनि आज चाहिँ कामबाट आएर यताउति गर्दा गर्दा भ्लग स्लग बनाउँदा गर्दा यतिखेर भयो। सो अब आजलाई यति नै। भिडियो एकदमै छोटो छोटो बनाएर आएको छु, किनकि धेरै लामो बनाउँदा तपाईँहरूलाई पनि हेर्न अलिकति झ्याउ झ्याउ लाग्न सक्छ नि त। त्यही भएर छोटो छोटो बनाएको छु। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। बाई बाई, अब फेरि भेट्छु नेक्स्ट भिडियोमा।